कठोर नै थियो उनको व्यवहार, तर त्यही व्यवहार अन्ततः नेपालमा प्रजातान्त्रिक आन्दोलनका लागि भने गतिलो माध्यम बन्यो। 2004 सालमा विराटनगरमा भएको मजदुर आन्दोलनदेखि सुरु भएको प्रजातन्त्र प्राप्तिको लडाईँमा उनी नै अगाडि थिए। प्रजातन्त्र प्राप्तिका लागि रोपिएको यो आन्दोलनको बिउ हुर्काउँदै उनले नेपालमा प्रजातान्त्रिक आन्दोलनलाई सफल मात्र पारेनन्, देश विकासका लागि बिर्सन नसक्ने धेरै गोरेटोहरू पनि कोरेर अस्ताएका उनको आज 11औं स्मृति दिवस मनाइएको छ। न राजासँग झुके न त अहम राख्ने छिमेकी मुलुकसँग नै। चट्टानी अडान लिने प्रवृत्तिका उनी र उनका केही कदमहरू अलोकप्रिय पनि बने, तर सम्झन लायक निर्विवाद नेताहरूको रूपमा गिरिजाप्रसाद कोइराला अविस्मरणीय बने नेपालको राजनीतिमा। एक रिपोर्ट।
नेपाली काङ्ग्रेसका संस्थापक बीपी कोइरालाका भाइ भएर मात्र चिनिएका थिएनन् गिरिजाप्रसाद कोइराला। नेपाली काङ्ग्रेसलाई जीवन दिन र प्रजातान्त्रिक आन्दोलनलाई सफल पार्न उनको भूमिका सदैव अग्रणी रह्यो। 5 पटक यो देशका प्रधानमन्त्री बनेका कोइराला 2066 साल चैत 7 गते ब्रह्मलीन भएका थिए। राणा शासनको विरोध गरेको अभियोगमा बुबा आमा प्रवासमा रहेका बेला कोइरालाको जन्म 1981 साल असार 18 गते भारतको टेढीमा भएको थियो। 2004 सालको मजदुर आन्दोलन, 2046 सालको आन्दोलन, 2062-63 सालको दोस्रो जनआन्दोलन, दशक लामो माओवादी सशस्त्र द्वन्द्वको शान्तिपूर्ण रूपान्तरण, 12 बुँदे सम्झौता लगायत नेपाली राजनीतिका महत्त्वपूर्ण कालखण्डमा कोइरालाको भूमिका अविस्मरणीय रहनेछ।
यो सुरु सुरुको इतिहास हेर्दाखेरि आज एउटा नयाँ इतिहासको सुरुवात भएको छ। नेपालले नयाँ युगमा प्रवेश गरेको छ, यो शान्तिको ढोका खुलेको छ र नयाँ युगमा नेपाल प्रवेश गर्दैछ।
2047 सालको निर्वाचनमा आरामदायी बहुमत ल्याएर सरकार बनायो नेपाली काङ्ग्रेसले। स्वयं कोइरालाको नेतृत्वमा बनेको यही सरकारले नेपालमा प्रजातन्त्रको अनुभूति गराउन उदार अर्थनीति लागू गर्यो। यही नीतिमा मुलुक दौडिरहँदा निजी क्षेत्रले अहिले पनि मुलुकको विकासमा यथेष्ट भूमिका निभाइरहेका छन्। तर आफ्नै पार्टीभित्रबाट असहयोग सुरु भएपछि भएको बहुमतलाई तिलाञ्जली दिएर प्रतिनिधि सभा विघटन गर्दै कोइरालाले मध्यावधि निर्वाचनको घोषणा गरे। यही घटनापछि उत्पन्न राजनीतिक अस्थिरताले मुलुकलाई लामो समय नराम्ररी गाँज्यो भन्ने माओवादीको सशस्त्र द्वन्द्वको उपजको कारण पनि यही बन्यो। तर अन्ततः कोइरालाले तत्कालीन विद्रोही माओवादीलाई मुलुकको राजनीतिको मूलधारमा ल्याए, जो आजसम्म पनि मुलुकको राजनीतिमा एउटा शक्तिको रूपमा शान्तिपूर्ण राजनीतिमा सक्रिय छ। कोइराला मुलुकको प्रधानमन्त्री हुँदा घटेको अर्को कहाली लाग्दो घटना बन्यो राजा वीरेन्द्रको वंशनाश। यो घटनामा पनि सुरक्षा दिन नसकेको भनेर कोइरालाको लामो समय आलोचना भएको थियो। नेपाली राजनीतिमा निकै हठी नेताको रूपमा चिनिएका कोइरालाले तत्कालीन राजा ज्ञानेन्द्र शाहले खोसेको प्रजातन्त्रलाई 2062-63 सालको आन्दोलन मार्फत जनताको अधीनमा फर्काएर मात्रै छाडेनन्, प्रतिनिधि सभा समेत पुनर्स्थापना गराएर छाडे। नेपाललाई राजतन्त्रात्मक मुलुकबाट गणतन्त्रमा प्रवेश गराउन, धर्मनिरपेक्ष बनाउन र सङ्घीय शासन व्यवस्थाको सूत्रपात गर्न कोइरालाको भूमिका पनि अहम रह्यो।
जो अहिले आज यसै बेला म प्रधानमन्त्री पदको त्याग गरेको घोषणा पनि यही सदनमा दिन चाहन्छु। आज सबैसँग आग्रह छ कि माइनस गिरिजाप्रसाद कोइराला भए पनि सहमतिको बाटोलाई र एकताको बाटोलाई हामीले नबिर्सिएर अगाडि जाउँ, यही नेपालको कल्याण छ।
जीवनको अन्तिम कालसम्म राजनीतिबाट नथाकेका कोइराला ब्रह्मलीन भएको 11 वर्ष बितिसक्दा पनि उनको योगदान अझै पनि आम नेपालीको मनस्पटलमा ताजै छ। विवादभन्दा पर रहन नसकेका यी व्यक्ति अन्ततः सबैको प्रिय पात्रको रूपमा नेपालको राजनीतिमा चिरपर्यन्त चिनिरहनेछन्। न्युज 24 का लागि टिभी जर्नलिस्ट प्रशान्त ठाकुरको रिपोर्ट।